पनि हुनुहुन्छ होला, कोही अरू अन्यतिर पनि हुनुहुन्छ होला। हामी सबै पढाउँछौँ यहाँ। तपाईँले चाहिँ आफ्नो टपिक के हो त्यो तपाईँले पढिदिनु पर्ने, तपाईँको सिलेबस तपाईँको टेबलमा हुनु पर्यो। मेरो अफिसरको अहिले तत्काल अफिसरको तयारी गर्दै हुनुहुन्छ भने मेरो अफिसरमा यो छ कि छैन, यो नहुने त कुरै भएन, भइहाल्छ अफिसर नासो खरिदारमा त हुन्छ। अन्य कुरामा चाहिँ आफूले विचार गर्नुपर्ने हुन्छ, बाँकी कुरा सबै हामी यहाँ पढ्छौँ, ठिक छ। जिकेमा के हुन्छ, एउटा टपिक आउने बित्तिकै त्यो टपिकको बारेमा सबै चिज पढ्नु पर्यो, या अफिसरको लागि होस् तपाईँको या खरिदारको लागि होस्, विश्वयुद्ध भनेपछि सबै पढ्नु पर्यो, त्यस्तो हुन्छ है जिकेमा चाहिँ। ल, तक्मे बुढाले के भन्ने गर्थे, 1914मा मैले युद्ध गरेर तकमा जितेको भनेको पहिलो विश्वयुद्ध हो, पहिलो विश्वयुद्धमा लडेको भनेर गफ दिने हो नि तक्मे बुढा। 1914 भनेर भन्छ नि, त्यो 1914 भनेको के हो त? पहिलो विश्वयुद्ध चलेको थियो जुलाई 28 देखि, 1914 को जुलाई 28 देखि, जुलाई 28 देखि 4 वर्षसम्म चल्यो, 18 नोभेम्बर 11 सम्म, सन् 1918 नोभेम्बर 11 सम्म, 4 वर्षसम्म, 1561 दिनसम्म, 1561 दिनसम्म पहिलो विश्वयुद्ध चलेको थियो। पहिलो विश्वयुद्ध चल्नुको आधार युद्ध, प्रथम विश्वयुद्धको आधार युद्ध भनेर कसलाई चिन्छौँ हामी? आधार युद्ध भनेको बाल्कन प्रायद्वीपको युद्ध। अब यो बाल्कन प्रायद्वीपको युद्ध मात्रै भने मैले, अब यो लेख्नुपर्ने कुरा यति हो, बाल्कन प्रायद्वीपको युद्ध भन्ने। तर यो कसरी भएको थियो बाल्कन प्रायद्वीपको युद्ध भन्ने सुन्नुहोस्। कसरी भएको थियो भन्ने कम्तीमा सुन्यो भने आधार युद्ध त यो हो भन्ने थाहा हुन्छ क्या। कसरी भएको थियो भनेर नआउन पनि सक्छ, तर यो कारणले भएको थियो अनि आधार युद्ध यो रहेछ भनेर थाहा हुन्छ है। म तपाईँलाई यो बाल्कन प्रायद्वीप, पहिले प्रायद्वीप भनेर के बुझ्नुहुन्छ थाहा छ? प्रायद्वीपको अर्थ के हो? यसलाई अङ्ग्रेजीमा पेनिन्सुला भन्छ, पेनिन्सुला भन्छ प्रायद्वीपलाई। प्रायद्वीपको अर्थ के हो? तीनतिरबाट पानीले, एकतिरबाट मात्रै जमिनले ढाकेको छ भने त्यस्तो भूभागलाई प्रायद्वीप भन्छ। यो बाल्कन प्रायद्वीप भनेको मैले तपाईँलाई बाल्कन प्रायद्वीपको चित्र देखाएँ। Balkan peninsula map, Balkan के मात्र आउने हो कि के आउने? बाल्कन प्रायद्वीप, ल ठिक छ, म यसैबाट तपाईँहरूलाई भन्छु कहाँ कहाँ के के छ भन्ने।